हेलो।
हेलो।
हेलो बाउ, मङ्सिर गइसक्यो त, बिहा नगरिदिने?
ए लफुङ्गो, तँलाई कसले दिन्छ छोरी भन् त?
बाउ, मङ्सिर लाग्यो त हौ, बिहे नगरिदिने?
के रे? के भन्छ यो फेरि? पैसा न सैसा टिकट।
हे तेरिका बाउ, मङ्सिरमा बिहे गरिदेऊ भनेको के?
के रे? के भन्छ यो फेरि? धान थन्काउने बेलामा तँलाई स्वास्नी थन्काउनु पर्यो?
ए तेरिका, मर्ने बेलामा हरियो काँक्रो। यो मङ्सिरमा जसरी भए पनि बिहे गरिदिनु भनेको के? कुरो बुझ्नु भएन?
हँ? के भन्छ यो? हेर छोरा, बिहे नगर त।
ए बाउ, यो मङ्सिरमा चाहिँ जसरी भए पनि मेरो बिहे गरिदिनु पर्छ भनेको हो। गइसक्न आँटिसक्यो, नत्र फेरि म त बाख्राको खोर भत्काइदिन्छु नि बुवा।
म त रुनु न हाँस्नु भएको छु, काबु भएको छैन त। हेर, बिहे नगर। तेरी बुढीले 365 दिन तँलाई तेरो मासु खान्छे, बुझिनस्? जान्दछस् भने ब्रह्मचारी।
कस्तो सुड्डो भने भनेको सुन्दैन नि त। एउटा कुरो भन्छु अर्को कुरा सुन्छ नि त।
हँ? के भन्छ यो? अर्काकी छोरीको मादल बजाउँछु, तँलाई मार्लान् नि, अलि होस गर, जेल लाग्लान्। म त फेरि उकास्न आउँदिनँ नि फेरि।
यो मङ्सिरमा चाहिँ मेरो बिहे हुनुपर्छ, नत्र फेरि म त आन्दोलन पो गर्छु भनिदिएको छ, चक्काजाम पनि गर्छु नि फेरि।
के रे? के भन्छ यो फेरि?
हेर न, पैसा खर्च हुन्छ भनेर अनेक बहाना बनाउँछन् यी बुढा। कस्ता खालका छन् भने हाम्रा बुढा। म त यी
के रे? के भन्छ यो फेरि?
हत्तेरिका मेरो फटा बाउ, साँच्चै नगरिदिने बिहे यसपालि?
ठिक गरिस् फोन राखेर। पैसा न सैसा टिकट ट्यास ट्यास, तँलाई मङ्सिरमा बिहे। यति नगरी त कहाँ त तँ लाग्छस् र?